गत वर्षकै दशैंमा मेलम्चीको पानी काठमाडौं आउँछ भनेर सरकारले गरेको घोषणा यो दशैंमा समेत पूरा हुन सकेन। मेलम्चीको पानी काठमाडौंवासीका धारामा आइपुग्न अझै कति कुर्नुपर्ने हो भन्ने समेत निश्चित छैन।
सरकारले गत वर्षकै दशैंमा ल्याउने दाबी गरे पनि त्यो दशैं आयो गयो, मेलम्चीको पानी आएन। त्यसपछि अर्को भाका राखियो, यो वर्षको दशैंमा त मेलम्चीको पानी पक्का आउँछ। तर यो दशैंको आश्वासन पनि त्यत्तिकै गुज्रियो। राष्ट्रिय गौरवको यो बहुचर्चित आयोजनामा हरेक पटक दशैंको भाका किन राखिन्छ र भाका त्यसै गुज्रिन्छ त?
दशैंमै यो दशैंसम्ममा आउने भनेर सरकारकी निकायहरूले स्पष्ट रूपमा भनिसकेको अवस्थामा फेरि ढिलासुस्ती हुने, अब यो म यकिनमा या ठ्याक्कै यही भयो भनेर भन्नुभन्दा पनि तिनै ती जटिलताकोमा जुन अब भइरहेका ती चाहिँ समस्याहरूमा केही थपिएको हुन सक्छ।
गत चैतमा बल्ल तल्ल 27.7 किलोमिटर सुरुङ खनिसके पनि ढलानको काम धीमा गतिमा भइरहेको छ। यो काम सक्न अझै करिब 2 महिना लाग्नेछ। सुन्दरी जलमा पानी सङ्कलन केन्द्रदेखि सहरका घरहरूसम्म वितरण गर्न पाइप बिछ्याउँदा सहरवासीले हिलो र धुलोमा निसासिनु परेको करिब 3 वर्ष भइसक्यो। ठेकेदारको लापरवाहीले सुन्दरी जलमा पानी ल्याउनु नै चुनौती बनेको छ।
ठेकेदारको हातमा पैसा छैन। उसले पैसा चाहिने उसलाई हामीले पेमेन्ट गर्दाखेरि उनीहरूको हेडक्वार्टर इटलीमा पेमेन्ट गर्ने, त्यो पैसा चाहिँ नि यहाँको ठेकेदारले नपाउने, काम गर्ने ठेकेदारले नपाउने, यो आन्तरिक यिनीहरूको समस्याले लगातारै मैले समस्या देखेर पैसाको कमी, पैसा यसको हातमा हुनसाथ यहाँको ठेकेदारले यहाँ जुन बसेर काम गर्ने राम्रै टिम हो, काम गर्न सक्ने नै हो। यसको हकमा अरू अरूको कुराहरू चाहिँ नि विभिन्न किसिमको जुन नेपालको नियन्त्रण बाहिर, नेपालका म्यानेजरहरूको नियन्त्रण बाहिर पनि देखिन्छ।
काठमाडौँवासीका लागि खानेपानीको समस्या नौलो होइन। यही समस्यालाई राजनीतिक नेतृत्वले चुनावी एजेन्डा बनाउँदै आएको छ अनि प्रशासन तन्त्रले यति र उति प्रतिशत काम सम्पन्न भएको तथ्याङ्क दिने गरेको छ। आश्वासनमाथि आश्वासन दिइए पनि मेलम्चीको पानी भने काठमाडौं आएको छैन। त्यसैले आयोजनाको धेरै काम सकिएको भए पनि धारामा पानी नखस्दासम्म उपभोक्ताले विश्वास गर्ने अवस्था छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सञ्जीव बगाले, काठमाडौँ।